सेवाको भावनाले नै विद्यार्थीहरूको भविष्य निर्माणमा लागि परेका स्वयंसेवी माध्यमिक शिक्षक कर्मचारीहरूको आफ्नो भावी कार्यक्रम तथा संगठनलाई सुदृढीकरण गर्न उद्देश्यले नै दैनिक रूपमा सक्रिय बन्दै आएका छन्। लोरेन्स लामाको सभापतित्वमा भएको सभामा माध्यमिक शिक्षा केन्द्र शिक्षक संगठन समितिको केन्द्रीय सभापति छत्रसिंह निरौला प्रमुख रूपमा उपस्थित थिए। पृथ्वीराज लिम्बूले सञ्चालित सभालाई सभाको औचित्य बारेमा स्वयंसेवी संगठनका अध्यक्ष दिपेन लिम्बूले बताए भने आगामी 20 जुलाईमा राज्यकी मुख्यमन्त्रीलाई स्वयंसेवी शिक्षकहरूले भोगिरहेको समस्या बारेमा अवगत गराउने बताएका छन्।
आज कतिजना चाल पाए यहाँ मिटिङ छ भनेर आएन, किन भन्दा पैसाको कुरा थियो नि त त्यहाँनिर, तपाईँले लेख्नु भएको थियो। अन्त हेर्नुहोस् अब त्यस्तो हुन्छ हाम्रो।
नमस्कार, म दिपेन लिम्बू, माध्यमिक शिक्षा केन्द्र अस्थायी शिक्षक सङ्गठनका प्रेसिडेन्टको रूपमा तपाईँहरूको सामु प्रस्तुत भएको छु। र आज हामीले यहाँ जिडिएनएसको कन्फरेन्स हलमा एउटा सभा आयोजना गरेर हाम्रो जो अहिलेसम्म अस्थायी रूपमा हामीले लगातार 2009देखि अहिलेसम्म काम गर्दै आइरहेको छौँ प्रत्येक दार्जिलिङ क्षेत्रका प्रत्येक एमएसके स्कुलमा, र हामीले पनि अब उसो हाम्रो भविष्य सुनिश्चित गर्नको निम्ति एकजुट भएर एउटा सङ्गठन हामीले पनि फर्म गरेर सरकारलाई हाम्रो अब चाप दिने हामीले एउटा कोसिस गरिरहेको छौँ। र त्यसकै फलस्वरूप हामीले गत महिना पनि कलकत्ता धरनामा पनि हाम्रो सङ्गठनबाट दुईजना सदस्यले भाग लिएका थिए। त्यसरी नै अब आउने 20 तारिकको जुन चाहिँ नेताजी स्टेडियममा एउटा सभा हुन गइरहेको छ, जसलाई मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले नै एड्रेस गर्नुहुँदैछ, त्यसमा पनि हाम्रो सङ्गठनबाट 3जना शिक्षक शिक्षिकाहरूले भाग लिइरहेका छन्, जसमा शिशिर शर्माज्यू, पृथ्वीराज लिम्बू सर, साथै छेवाङ शेर्पा सरले हाम्रो सङ्गठनलाई प्रतिनिधित्व गर्दै कलकत्ता गइरहेका छन्। र आज सभा राख्नुको मेन उद्देश्य पनि हाम्रो सङ्गठनलाई अझै दरिलो बनाएर लानु, साथै प्रत्येक हाम्रो जिटिए क्षेत्रभरिमा जति पनि एमएसकेमा कार्यरत शिक्षक शिक्षिकाहरूको भविष्य सुनिश्चित गर्नुको निम्ति आज सभा डाकिएको थियो। साथै यस आजको सभामा सबै एमएसकेका अस्थायी शिक्षक शिक्षिकाहरूले अंशग्रहण गरेका थिए। साथै एप्रुभल टिचरका महासचिव Chhatrasingh Niraula sir, joint secretary Rimot Rai sir, साथै प्रमुख सल्लाहकार महेन्द्र निरौला सरले पनि हाम्रो हौसला बढाउनुको निम्ति हाम्रो आजको सभामा प्रस्तुति दिएका थिए। साथै उहाँहरूले आफ्नो महत्त्वपूर्ण समयलाई समय दिँदै हाम्रो सङ्गठनलाई साथमा साथ दिएर अघि बढ्ने हामीलाई वचन दिनुभएको छ। साथै हाम्रो मेन समस्याको समाधान चाहिँ के हो भन्दाखेरि जिटिए क्षेत्रभरिमा हामीलाई समाधान गर्ने प्रष्ट सोर्सहरू छ, साथै धेरै स्कुलहरूमा हामीलाई सेटल गर्न सकिन्छ, तर पनि गभर्मेन्टले हाम्रो मागलाई लम्ब्याउँदै गइरहेको कारण अब उसो हामी पनि चुप भएर नबस्ने र हामीले क्षेत्रीय गभर्मेन्टलाई जिटिएलाई पनि हामीले हाम्रो कतिवटा मेमोरेन्डमहरू चढाइसकेका छौँ, साथै इडीलाई पनि चढाइसकेका छौँ। अनि अब हाम्रो माग सिधै स्टेटतर्फ बढ्नेछ र हामीले हाम्रो पिएनआरडीको डाइरेक्टरलाई पनि हामीले आफ्नो समस्याहरू राखिसकेको छौँ। त्यसले गर्दा अब 20 तारिकको हुने जुन चाहिँ सभा छ त्यसमा पनि हाम्रो सरहरूले त्यहाँ अंशग्रहण गरेर फर्केपछि के कसो गरेर फेरि हाम्रो अगाडिको भावी रणनीति बनाउनु पर्नेछ, त्यसमा हामी त्यस पश्चात हामी आफ्नो निर्णय लिनेछौँ। धन्यवाद।